आज म यो धरानको हाम्रो पुतली लाइन तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होला, भाटभटेनी एकदमै जलेर भग्नावशेष रूपमा अवस्थामा छ। गत भदौ 23-24 को जेनजी आन्दोलन पश्चात भएको जेनजीको नाममा अराजक गतिविधि गर्नेहरू, त्यस्ता अराजक र अपराधी मानसिकता भएका ती व्यक्तिहरूले जलाएको यो भाटभटेनी एकदमै हेर्दै हृदय विदारक लाग्छ, एकदमै दुःख लाग्छ। अब म यो चाहन्छु कि देशमा अब यो आउने चुनाव जनताले, सारा नेपाली जनताहरूले देशलाई स्थायी शान्तिको रूपमा चाहिँ अग्रसर पार्नका निम्ति, स्थायी शान्ति बनाउनका निम्ति त्यस्ता खालका व्यक्तिहरू चुन्नुहोस्, ताकि देशमा अशान्ति होइन, देशमा शान्ति छाओस्, देशमा गरिबी होइन, देशमा चाहिँ समृद्धि छाओस्, देशमा चाहिँ हामीले चाहिँ जग्गा धितो राखेर भएका सम्पत्तिहरू बेचेर विदेश मुङ्लान फस्ने होइन, हामीले यहीँ हाम्रो देशमा चाहिँ केही गरी खान सक्ने खालको वातावरण बनोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यस्ता खालका विध्वंसकारी सोच भएका, यस्ता खालका मानसिकता भएका मानिसहरूलाई राज्यले कानुन अनुरूप उपचार गर्नै पर्छ र ताकि भोलिको दिनमा यसरी चाहिँ प्राइभेट होस् या सरकारी होस्, कुनै पनि क्षेत्रमा यसरी आगजनी तोडफोड गर्नु भनेको नराम्रो कुरो हो। त्यसो गर्दाखेरि अहिले धेरै स्थानीय पालिकाहरू धेरै जलेका छन्, त्यसमा करोडौँका क्षति भएका छन्। त्यो आखिरी हाम्रै सम्पत्ति त हो, हामीलाई नै घाटा लाग्ने हो। त्यही सम्पत्ति बनाउनलाई हामीले अझै कति कर तिर्नुपर्ने हो। यी सम्पूर्ण कुराहरूलाई व्यवस्थापन गर्न सक्ने खालका जनतालाई एकदमै सहज रूपमा चाहिँ जीविकोपार्जन गर्नका निमित्त, व्यवसाय गर्नका निमित्त चाहिँ त्यस्ता खालका चाहिँ मार्ग निर्देशन बनाउन सक्ने सक्षम नेतृत्वको चाहिँ चयन होस्, जनताले चयन गरून् भन्ने म सम्पूर्णलाई हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।